अब जस्तो कतिपय अवस्थामा के छ भने फेवातालको कुराकानी गर्ने हो भने त्यहाँ कतिपय ढलका कुराहरू होइन, कतिपय त्यहीँका ठुल्ठुला चाहिँ बनेका संरचना होटलहरूले नै चाहिँ त्यहाँनिर चाहिँ ढल मिसाएको अवस्था, दूषित गरेको अवस्था, प्रदूषित बनाएको अवस्था र सम्पूर्ण चाहिँ बर्खामा चाहिँ भेल बगेको चाहिँ फेवातालमै जहाँ गएर चाहिँ प्रदूषित भएको अवस्था हामीले पाउँछौँ। पहिलाको तुलनामा अहिले अलिकति हेर्न लायकको चाहिँ फेवाताल छ। त्यस्तो परिस्थिति र परिदृश्य चाहिँ बेगनास तालमा छ कि छैन, के छ, के भन्नुहुन्छ?
अब त्यस्तै ठ्याक्कै फेवाकै जस्तो चाहिँ तपाईँको व्यापक र यो धेरै चाहिँ यो बेगनासमा चाहिँ त्यो पाइँदैन।
हजुर।
यद्यपि अनि हामीले हाम्रै व्यवसायी साथीहरू धेरै चाहिँ तपाईँको तालको किनारमा भएका चाहिँ तपाईँको व्यक्तिगत आवासका घर भन्दा पनि तपाईँको व्यावसायिक प्रयोजनले चाहिँ तपाईँको होटल तथा रेस्टुरेन्ट चाहिँ गरिरहनु भएको चाहिँ देखिन्छ। अब यसलाई चाहिँ हामीले नियमनको हिसाबले र उहाँहरूलाई चाहिँ चेतना जगाउने हिसाबले हामीले भनिरहेका हुन्छौँ। कमसेकम यो ताल भनेको सबैभन्दा पहिला हाम्रो हो, हामी पछि बल्ल अर्को साइडबाट आउनेहरूले चाहिँ उपभोग गर्ने हो। हामीले उपभोग गर्ने चिज चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तपाईँको पोल्युसनबाट अलिकति टाढा राख्नुपर्छ।